के जाम भइरह्यो मै कुरै बुझेन। एन्ड गाइस, तपाईँहरू कतिजनालाई थाहा छ कि नै, रिसेन्टली 2-3 दिन अगाडि टिओ कन्भेक्सनको 50th anniversary भएको थियो भनेर। हुन त म त्यो ग्रेजुएसन प्रोग्राममा पनि पार्टिसिपेट गर्नुपर्ने थियो कि, तर मेरो एउटा सानो गल्तीले गरेर त्यो ब्याचलर ग्रेजुएसनको त्यो कन्भेक्सन प्रोग्राममा म भाग लिन जान पाइनँ कि। भ्युज बढाउनको लागि तपाईँहरूले मोस्टली एक्सिडेन्ट कन्टेन्ट ल्याउनु पर्यो कि केटी गर्लफ्रेन्ड घुमाएको कि पठाउवाला कन्टेन्ट कि थमेलवाला त्यस्तो यस्तो कन्टेन्टहरू चाहिन्छ कि। तर मेरो त त्यस्तो छैन, मेरो जति छ सबै ओरिजिनल। सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me your blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another blogs. So guys, after very very long time पछि म तपाईँहरू सामु फेरि म ब्रान्ड न्यू ब्लग लिएर आएको छु है। एज you can C, म चाहिँ अहिले यो युएन पार्क जाने भित्रको तलको बाटोतिर आइपुगेको छु। अहिले चाहिँ म यस्तै 12 बजेतिर घरबाट निस्केको छु है। र म चाहिँ अहिले all of a suddenly rush ride गरेर कहाँ जान लागिरहेको छु भन्दाखेरि कलेजतिर जान लागिरहेको छु है। मेरो कलेज चाहिँ यही बानेश्वरतिर हो। बानेश्वरको त्यो नेताहरूको त्यो भवन हुने सायद तपाईँहरूलाई थाहा छ होला नि, बानेश्वरको त्यो भवन भएको ठाउँ त्यहीँबाट भित्र हो क्या अलिकति। And as you can see, यहाँतिर चाहिँ अहिले यहाँ मन्दिरहरू बनेको छ। अनि अहिले रिसेन्टली यहाँ एउटा फन पार्क जस्तो यो गोलो गोलो घुम्ने के हुन्छ नि, मलाई भन्न आएन। अहिले यो ठाउँलाई अहिले फन पार्क जस्तो पनि बनाउन लागेको जस्तो लाग्यो कि I think. यसो हेर्दाखेरि मैले आज भर्खर भर्खर देखेको हो कि फर्स्ट टाइम। बबाल छ यार। यसमा माथि चढेर सुई सुई गोल गोल घुम्यो भने त दिमागमा चक्कर आएर के होसै हुँदैन कि। यो फन पार्क छिर्ने ठाउँ चाहिँ यहाँबाट जस्तो लाग्यो कि यसो हेर्दाखेरि। यो बाटो चाहिँ अस्ति न बर्खाको टाइममा यो पुरा यो यहाँसम्म, यहाँ लेभलसम्म पानी आएको थियो कि। ललितपुर सांस्कृतिक तथा व्यापार महोत्सव 2081 भनेपछि यहाँ महोत्सव हुन लागिरहेको रहेछ, त्यही भएर यस्तो चलन चल्ती भइरहेको रहेछ। सो एन्ड तपाईँहरू आज कतिजनालाई थाहा छ कि नै, आज चाहिँ 31 दिसम्बर हो है, जुन चाहिँ अब आज न्यु इयर इभ भनेर मानिने गर्छ है। रातिको 12 बजेपछि चाहिँ भोलिबाट त अब नयाँ वर्षको सुरुवात हुँदैछ 2025को। अरे भयो होइन यार, के जाम भइरह, के जाम भइरह हो, मै कुरै बुझेन। लाग्यो जस्तो छ गाडीले, मैले यादै गरेन, क्यामेरामा रेकर्ड होला है गाइस, मैले यादै गरेन। खै त्यो गाडीले त हान्यो कि तेरो राज्यलाई, यादै हुँदैन गाइस। जाममा खै यताउता होस गर्नुपर्छ। ए यहाँ त्यही लस्करै जाम, ले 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 बाटो के गर्यो यार, क्या मर्न गएको यार, त्यो एफजेडवाला मर्न गइरहेछ, ट्याक्सीको पछाडि पछाडि मर्न गइरहेछ, ओभरटेक गर्ने हतार भइरहेछ होला, गु च्यापिने गरी हतार भइरहेछ। म यस्तो रिस्क लिएर चलाइरहेको छैन कि, ठाउँ ठाउँमा यो खाल्टो भएर पनि झ्याउ भयो कि गाइस, एक्सिडेन्ट हुन्छ क्या गाइस यो यस्तो यस्तो खाल्टो खाल्टोमा बाइक साइक पऱ्यो भने चाहिँ। तर बनाउनु पर्ने के यार, एटलिस्ट बनायो भए राम्रो हुन्थ्यो। जाऊ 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 जाऊ, राम्रो काम गर्यो। चिसो पनि वाइल्ड चिसो पऱ्यो गाइस, अहिले झन् पुस महिना चलिरहेको छ नि त, चिसोले यो बोल्न पनि लटपटाइरहेछ, प्लस अब जिउमा पनि अब चिसो छिरेर पनि कस्तो गाह्रो भइरहेछ। यो नयाँ इलेक्ट्रिक गाडी जस्तो लाग्यो गाइस, जिकर भन्ने जिकेआर अन टेस्ट रहेछ। एक्सबाट लोगो, एक्स भन्ने लोगो पनि रहेछ है, मैले देखिरहेको छु। यो गाडीको नाम भन्नु है गाइस, मलाई चाहिँ यो इलेक्ट्रिक गाडीको नाम भन्न आएन। रिसेन्टली लन्च भएको गाडी हो कि पहिला नै अलरेडी नै लन्च भएको गाडी हो, यसो कमेन्ट डाउन गर्नु है। एन्ड गाइस, तपाईँहरू कतिजनालाई थाहा छ कि नै, रिसेन्टली 2-3 दिन अगाडि टिओ कन्भेक्सनको 50th anniversary भएको थियो भनेर, जहाँ चाहिँ ग्रेजुएसन पास भएको ब्याचलरदेखि लिएर मास्टरको स्टुडेन्टहरू अब टोपी फरफराएर उडाउन आउँछ नि त। हुन त म त्यो ग्रेजुएसन प्रोग्राममा पनि पार्टिसिपेट गर्नुपर्ने थियो कि, तर मेरो एउटा सानो गल्तीले गरेर त्यो ब्याचलर ग्रेजुएसनको त्यो कन्भेक्सन प्रोग्राममा म भाग लिन जान पाइनँ कि। खासमा चाहिँ 2 महिना अगाडि नै कन्भेक्सनको लागि चाहिँ फर्म खोलेको थियो कि टिओबाट, अनि मलाई पछि पो थाहा, ढिला भएपछि पो थाहा भयो मेरो। अनि ठ्याक्कै यही वर्ष चाहिँ मेरो एउटा सेकेन्ड इयरको ब्याक पेपर कटेको हो कि गाइस, अनि त्यो कटिसकेपछि चाहिँ मेरो ब्याचलर क्लियर भएको हो। टिओ कन्भेक्सनको 51 एनिभर्सरीमा तपाईँहरूलाई म टोपी उड्याएको मोमेन्टहरू म क्याप्चर गरेर म नेक्स्ट इयर म तपाईँहरूलाई देखाउनेवाला छु है। जे होस् यत्रो यति पढेर भए पनि लाइक आफूले के गरेको छ भनेर भन्ने एउटा ऊ हुन्छ नि त, प्राउड मोमेन्ट आफ्नो फ्यामिलीको लागि। उहु हेर्नु न गाइस, पहिलेको म यो बल्ल तल्ल यो बाटो छिरेँ, अब यहाँबाट सिधै सिधै लाग्दै अब कलेज जानु त हो नि। मेरो पहिलाको कलेज चाहिँ उता अपोजिट साइडमा थियो टिनकुनेको, अहिले चाहिँ अब बानेश्वरतिर छ। बिस्तारै जानुपर्छ यार गाइस, यो फेरि यो पिच बाटो भनेर कतिजनाले कुदाउने गर्छ कि।
बाटोमा, त्यही त हो नि समस्या। ल हामीहरू भन्दा भन्दै ठ्याक्क लाएर शान्तिनगर आइपुग्यो है बानेश्वरको। तर त शान्तिनगरमा त्यस्तो खासै शान्ति त छैन होइन, हु हल्ला नै भइरहेछ। अब यो एरिया नै यस्तै छ गाइस, के गर्नु। कलेजहरू एरिया पनि यही, नेताहरू भेट गर्ने एरिया पनि यही हो, डेटिङ एरिया त होइन।
मस्त जोक मारा रे।
अब म यहाँबाट सिधा लाग्दैछु। ल as you can see Balen city है, रातिको टाइममा यहाँतिर बबाल बबाल लाइनिङहरू बल्छ है, तपाईँहरूलाई थाहा छ होला। यहाँबाट लेफ्ट लाग्ने है चट्ट पारामा। अब कलेज खोजौँ है, म धेरै पछि आइरहेको छु, कहाँ हो कहाँ हो कलेजै कहाँ गयो कहाँ हो जस्तो भइरहेछ। यहाँ हो कि कहाँ हो, मैले याद त यही जस्तो लाग्यो, यही जस्तो लाग्यो। फेरि गाडी आयो फेरि, कस्तो टेन्सन। ल आयो कलेजतिर। ल म एकचोटि मेरो कलेजको काम सिध्याउँछु अनि तपाईँहरूले एकैछिनमा भेट्छ है त। ल guys, see you in a while. Done with कलेजको काम। म चाहिँ खासमा मार्कसिट लिन आएको हो कि कलेजमा, मैले भर्खरै मार्कसिटहरू लिएँ होइन। अब चाहिँ मेरो मार्कसिट लिएपछि चाहिँ अब नेक्स्ट टाइम भ्याएको बेलामा चाहिँ एकचोटि अब टियु, बल्खुको टियुमा गएर चाहिँ मैले ट्रान्सक्रिप्टको लागि चाहिँ अब भन्नुपर्छ। ट्रान्सक्रिप्ट निस्कनलाई चाहिँ यस्तै लगभग 14-15 दिन या 10 दिनमा निस्किन्छ भनेर भन्नुभएको थियो कि भर्खर उता हाम्रो कलेजको सरले। अब म यहाँबाट डाइरेक्ट अब पसलतिर लान लागिरहेको छु। यहाँतिर आएपछि चाहिँ छुट्टै भिआइपी फिलिङ आउँदो रहेछ गाइस बानेश्वरतिर। तपाईँहरू कतिजनाले अब फिल गर्नुभएको छ होला। एन्ड त्यही हो, अब मैले 2025मा चाहिँ अब लगभग रिल्सहरू ब्लगहरू सकेसम्म म पेल्दै पेल्दै म अब च्यानल ग्रो गर्न खोजिरहेको छु कि म अब सकेसम्म प्रायः एक्टिभ हुन नै खोजिरहेको छु कि कज म जति इनएक्टिभ हुँदै गएँ मेरो च्यानल पनि ग्रो हुँदैन, मेरो सोसियल मिडियाहरू पनि ग्रो हुँदैन, इन्गेजमेन्ट पनि बढ्दैन कि। युट्युबलाई चाहिँ मैले एज अ करियरको रूपमा चाहिँ कहिले पनि स्टार्टिङ गरेको होइन कि, मैले जस्ट आफ्नो प्यासन भएको नाताले नै स्टार्टिङ गरेको हो। भ्युज बढाउनको लागि तपाईँहरूले मोस्टली एक्सिडेन्ट कन्टेन्ट ल्याउनु पऱ्यो कि केटी गर्लफ्रेन्ड घुमाएको कि पठाउवाला कन्टेन्ट कि ठमेलवाला जस्तो यस्तो कन्टेन्टहरू चाहिन्छ कि। तर मेरो त त्यस्तो छैन, मेरो जति छ सबै ओरिजिनल कन्टेन्टहरू छ नि त। ल ड्राइभर दाइलाई चिट काट्नु भयो जस्तो लाग्यो कि के हो, गाह्रो छ गाइस, गाह्रो छ। मैले पनि त्यतिकै हावामा जज गर्न मिल्दैन नि त, don't judge the book by its cover भन्थ्यो नि, त्यही मैले त्यो आधारले चाहिँ मैले भन्नु मिल्दैन, किनकि सत्य तथ्य कुराहरू फुल स्टोरीहरू हामीले नपढिकन हामीले कुनै पनि केही कुरालाई पनि हामीले जज गर्न मिल्दैन कि। मैले त जस्ट अब छोटकरीमा मात्रै अब जज गरेको हो। कुनै टाइममा म माइती घरमा यता हाम्रो लालबहादुर विक दाईको जस्टिसको लागि हामी आएको थियो कि, पुरै बाइकर र ब्लगरहरू भेला भएर यहाँतिर प्रोटेस्ट गर्नको लागि। तपाईँहरूले मेरो पुरानो ब्लगहरू हेर्नु भएको छ भने you can go and check it out है। तपाईँहरू यहाँबाट लेफ्ट लाग्यो भने थापाथली, राइटबाट लाग्यो भने सिंहदरबार, अनि सिधा लाग्यो भने भद्रकाली। ल गाइस, म भर्खरै यो भद्रकालीको बाटो छिरेँ। यहाँ चाहिँ हाम्रो नयाँ अफिस कार्यालय छ है, पुलिस अफिसको कार्यालय हो। पुलिस अफिसमा जोइन हुनुको लागि यो फर्म सम भरेर लाइन बसिरहेको जस्तो छ यार बाहिरतिर। ल तपाईँहरूले धरहरा देख्न सक्नुहुन्छ है, धरहरातिर ओ my God कति मान्छेहरू यार। म चाहिँ गएको छैन यार अहिलेसम्म धरहरा चाहिँ, एकचोटि जान चाहिँ मन छ तर यार अनलाइनमा टिकट बुकिङ गरेर जानुपर्ने रे यार, यस्तो पनि हुन्छ। त्यही एकचोटि कहिले हो निःशुल्क गऱ्यो भनेर मैले थाहा पाएको थिएँ, हो कि होइन गाइस तपाईँहरू आफै भन्नु है। रानी टेल, तेलको रानी, के को रानी रे, तेलको रानी, ए त्यो रानी भन्ने टेल आएको रहेछ अहिले बजारमा। ए कसले ट्राई गर्नुभएछ रानीको टेल? अब रानीको टेल खाएर हामीले रानी पाउने होइन क्या अरे होइन, राजाले
बात तो सही है।
पाउने भए पो खानु मन लाग्छ तर पाउँदैन, के गर्नु। फुटपाथमा नहेरिकन बाटोमा हेरिरहेको छ यार पागल मान्छे। म तपाईँलाई खासै केही देखाउँदिनँ आजको बेलुकातिर न्यु इयर इभको केही प्लानिङ स्लानिङ यदि भयो भने क्यामेरा अन गरौँला, नभए अब घरमै गएर म तपाईँहरूलाई ब्लग खोलेर भेटौँला है त। ल guys, see in the evening है। ल गाइस, अहिलेलाई चाहिँ राखिदिन्छु।
यो गाइस म चाहिँ फाइनली घर आइपुगिसकेको छु है। मैले चाहिँ अब नाइट ब्लग यताउता अब कहीँ पनि जाने मेरो खासमा प्लानिङ नै भएन कि आज। अहिले चाहिँ करेन्टली कति बजिरहेछ भन्दाखेरि it's currently 20:27 भन्नाले 8:27 PM in GMT at our Nepal country Nepal है। त्यही आधारमा अब सर्ट कन्टेन्ट हेरे आधारमा तपाईँहरूले पनि मेरो ब्लग हेर्नु पऱ्यो कि। यदि ब्लगै हेर्नु भएन भने त्यो वाच our बढ्दैन कि। तपाईँहरूको मेन गल्ती यहीँ छ कि वाच our बढेको छैन कि। मेरो मेन कुरा कति प्रायः पुरानो ब्लगहरूदेखि नै मेरो कति वाच आवरहरू पुगिरहेको छैन कि, जसले गर्दाखेरि चाहिँ मेरो इन्गेजमेन्ट बढिरहेको छैन, प्लस त्यसले गर्दाखेरि पनि अझै मेरो मास अडियन्समा पुग्न सकिरहेको छैन कि। केही अब कमी कमजोरी भएछ कि मबाट केही गल्तीहरू भएछ भने बरु you can share it, कमेन्टमा भन्न सक्नुहुन्छ। नेगेटिभ कमेन्ट नगर्नु पर्यो, राम्रो पोजिटिभ वेले पठाउनु होला। मैले के गल्ती गरेछ, त्यसमा के सुधार्नु पर्नेछ, अब आगामी दिनमा मैले के के अपडेटहरू गर्नुपर्नेछ, त्यही आधारमा नि मैले अब सोच विचार गरेर भए नि अब फिडब्याकहरू लिन चाहन्छु कि। सबैजनालाई ह्याप्पी न्यू इयर 2025 को मङ्गलमय शुभकामना दिन चाहन्छु है। अब यति नै भन्दै आजको ब्लगमा यही टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्साउनु होला। I'll be back with another vlog very very soon. अब 2025 मा बवाल गर्नेवाला छु है। I love you all, चुप्पा। I see you guys in another vlog very very soon है त। ल guys, see you next time, bye bye है त। ल गाइस।